पोषण सेन्चुरी भाइ, यहाँहरू सबैजनालाई अवगत नै छ। आज हामी फरक मोडमा उभिएका छौँ र एउटा विरोध र आन्दोलनको मोडमा छौँ। त्यही आन्दोलनलाई सपोर्ट र सहयोग गर्न हुने हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका हाम्रा राजनीतिक दलबाट उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका जिल्ला सभापति ज्यू, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीको पनि हाम्रो आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ र नागरिक समाज, पत्रकारज्यू र मानवाधिकार कर्मी हाम्रो सुशील केन्द्रीय सदस्य सुशील बस्नेतज्यू, त्यसै गरेर सम्पूर्ण जति पनि यो अभियानमा जोडिनु भएको पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका के अरे नागरिकहरू र नागरिक समाजबाट उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अथवा यो आन्दोलन अभियानको सदस्यहरूको तर्फबाट चाहिँ यहाँहरूप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर हामीले अहिले मैले भनिसकेँ यहाँहरूलाई फरक मोडमा आज हामीले कार्यक्रम गर्दैछौँ र यो कार्यक्रम किन आवश्यक छ भन्ने कुरा चाहिँ धेरैले सामाजिक सञ्जाल र समाचारहरूबाट धेरै कुराहरू थाहा पाइसक्नु भएको छ र अहिले तत्काल मात्रै हामीले यो कार्यक्रम किन गर्दैछौँ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा चाहिँ मैले संक्षिप्त रूपमा चाहिँ राख्दैछु र हाम्रा केही मागहरू पनि छन्। यो मागमा चाहिँ हामीले एकबद्धता जनाउने कार्यक्रम रहेको छ। मिति 2077 जेठ 10 गते दिनको दिनमा प्रेम विवाह गर्न गएका भेरी नगरपालिका वडा नम्बर 4 रानागाउँ निवासी नवराज बि सहित 19 जनाको समूहमाथि योजनाबद्ध ढङ्गले चौरजारी नगरपालिका वडा नम्बर 8 सेतीका केटी पक्षबाट नवराज बि सहित 6 जनाको पाशविक हत्या भएको छ। यहाँहरूलाई अवगत नै छ यो कुरा भएको छ। उक्त घटनाबाट न्यायप्रेमी आम नेपाली विश्व जगत स्तब्ध छ। त्यसै क्रममा दलित सङ्घ संस्थामा आबद्ध व्यक्ति, विभिन्न राजनीतिक पार्टीमा आबद्ध दलित समुदायहरू, दलित बुद्धिजीवीहरू, दलित अधिकार कर्मीहरू, सामाजिक अभियन्ताहरू मिली दलित नागरिक समाज गठन गरेको छ दाङ जिल्लामा। र आन्दोलनलाई दबाब दिने उद्देश्यले मौन जुलुस बीपी चोकमा हामीले चाहिँ यो आन्दोलनलाई, यो नागरिक समाज चाहिँ किन गठन भयो त भन्दा हामीले चाहिँ अब यो घटनालाई चाहिँ जोरदार रूपमा दलितमाथि अमानवीय निर्मम कुरा, एउटा निर्मम हत्या भएको छ, यसको घोर भर्त्सना गर्दै हामीले चाहिँ यो नागरिक समाजलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलन गर्ने घोषणा गरेका थियौँ। त्यसै क्रममा चाहिँ यो नागरिक समाजले चाहिँ के गरेको छ भन्दा तपाईँको मौन जुलुस बीपी चोकमा चाहिँ गरिसकेको छ। त्यसै गरी 1 घन्टे रिले अनसन, प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने जस्ता कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। अब हामीले चाहिँ अर्को चरणमा छौँ र मानिस बाँच्न पाउने मानव अधिकारको घोर उल्लङ्घन भएको हुँदा यस घटनाप्रति राजनीतिक दल, विभिन्न सङ्घ संस्था, नागरिक समाज, मानव अधिकार कर्मी, पत्रकार, कानुनी अधिवक्ता आदिका एकबद्धताका र यो घटनाप्रति यहाँहरूको दृष्टिकोण के हो त? वास्तवमा यति ठुलो मानव अधिकारको उल्लङ्घन भइरहेको अवस्थामा नेपालको संविधानले छुवाछुत मुक्त राष्ट्र के अरे घोषणा गरिसकेको अवस्थामा आज पनि दलितहरूमाथि चाहिँ निर्मम तरिकाले चाहिँ हत्या भएका यथावत घटनाहरू चाहिँ एकदमै छन्। त्यसकारण यो घटनाको निन्दा गर्दै सम्पूर्ण अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू, पत्रकारहरू सबै चाहिँ एकबद्धता जनाउनुपर्छ भन्ने खालको हाम्रो यो समितिले चाहिँ धारणा राखेको छ। त्यसै क्रममा हाम्रा मागहरू यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। हाम्रा मागहरू 1 नम्बरमा छ, सबै राजनीतिक दलहरूको सहभागितामा संसदीय उच्च छानबिन समितिको गठन गर्नुपर्ने। त्यसै गरेर 2 नम्बरमा छ, जातीय भेदभाव र छुवाछुत गर्नेलाई संविधान र कानुनले तोके बमोजिमको हदैसम्मको कारबाहीको माग गर्दछौँ। त्यसै गरेर छ 3 नम्बरमा ज्यान मार्ने गरेको आपराधिक घटना घटाउने व्यक्तिलाई आजीवन कारावासको सजायको माग गर्दछौँ। त्यसै गरेर के छ 4 नम्बरमा सांस्कृतिक आन्दोलनका कारण ज्यान गुमाउने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने माग गर्दछौँ। त्यसै गरेर हाम्रो 5 नम्बरमा छ 2077 साल जेठ 10 गते रुकुम पश्चिममा दलित युवाहरूमाथि भएको निर्मम तरिकाले गरेको हत्याको निष्पक्ष रूपमा कसैको प्रभावमा नपरी घटनाको अनुसन्धान गर्नुपर्ने भनेर चाहिँ हामीले 5वटा माग गरेका छौँ। र यो 5वटा मागहरूमा चाहिँ सम्पूर्ण अधिकार कर्मीहरू, राजनीतिक दलहरू र आम नागरिकहरूको तर्फबाट यो आन्दोलनलाई चाहिँ के अरे एकबद्धता जनाएर जो के अरे पीडित हो उहाँहरूलाई चाहिँ न्याय दिनेमा चाहिँ सफल हौँ भन्ने खालको आजको कार्यक्रमबाट मूल उद्देश्यका साथ आजको कार्यक्रम हामीले यहाँ आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण राजनीतिक दलबाट मानवाधिकार कर्मीहरू, पत्रकारज्यूहरू सबै उपस्थित हुनुभएको छ र अहिले भर्खरै मात्रै पनि हाम्रो जिल्ला कमिटीको अध्यक्ष आउने कुरा थियो र उहाँ आउँदै हुनुहुन्छ होला, तर पनि अहिले भर्खरै मैले देखिराखेको छु हाम्रो तुलसीपुर उपमहानगरपालिकाको नेपाल कम्युनिस्ट पार्टीको नगर कमिटी सचिवको उपस्थिति भएको छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु र यति कुरा संक्षिप्तमा यति कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै म यो माइक्रोफोन हाम्रो सञ्चालकलाई दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। यतिखेर मैले देखिरहेको छु नेपाल कम्युनिस्ट पार्टीका नगर कमिटी सचिव माधव ओलीजीलाई अतिथिको आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। हामी मन्तव्य क्रममा अब सुरु गर्छौँ। मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य सुशील बस्नेतजीलाई पनि केन्द्रीय महासचिव सुशीलजीलाई आफ्नो मन्तव्यसहित प्रतिबद्धता व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद पोषणजी, यस कार्यक्रमका सभापतिज्यू। यो कार्यक्रममा एकबद्धता जनाउन आफ्नो मन्तव्य दिनको लागि पाल्नुभएका नेपाली कङ्ग्रेस, नेकपा, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रमा क्रियाशील अधिकारकर्मीहरू, नागरिक समाज, खास गरी यो 10 गतेको घटनापछि निकै नै निराश, चिन्ता र चित्कारका साथ यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दलित समुदाय र मेरा सहकर्मी पत्रकार साथीहरू, सबभन्दा पहिले म गत 10 गतेको रुकुम र जाजरकोटमा भएको जुन घटना छ, साँझमा भएको यो घटना छ, त्यो घटना हामीले सुनेपछि म र म आबद्ध मानवाधिकार तथा शान्ति समाज स्तब्ध भएको हो र तत्काल हामीले यसको बारेमा चाहिँ ध्यान आकर्षण पत्र विज्ञप्ति जारी गर्यौँ र विभिन्न ठाउँमा हामीले यो बारेमा चाहिँ तुरन्त दोषीलाई कारवाही गरिनुपर्छ भनेर चाहिँ हामीले भन्यौँ। मैले धेरै लामो कुरा गर्दिनँ किनभने हामीले 3 बजेको कार्यक्रमको तय गरेका थियौँ, हामी 4 बजेदेखि सुरु गर्दैछौँ। धेरैजना वक्ता हुनुहुन्छ। मैले संक्षेपमा योभन्दा अगाडि आज बिहान मात्रै हामीले यही सन्दर्भ जोडेर सामाजिक न्यायको कुरा गरेका छौँ, समुन्नत समाज निर्माणको कुरा गरेका छौँ, त्यसै गरी जातीय विभेदको अन्त्यको कुराहरू गरेका छौँ र यो सँगसँगै रुकुम पश्चिमको सोतीमा भएको घटनाका दोषीहरूलाई कुनै पनि राजनीतिक प्रभावबाट संरक्षण गर्ने कामहरू नगरियोस्, यो चेतावनीका साथ हामीले आज बिहान पनि कार्यक्रम गरेका छौँ र देशका विभिन्न ठाउँमा मानवाधिकार तथा शान्ति समाज अग्रस्थानमा बसेर लकडाउनको यो समयमा पनि राज्यसँग अनुमति मागेर अनुमति नलिएका ठाउँमा पनि सडकमा उत्रिएर यस सम्बन्धी ध्यान आकर्षण भएको र विभिन्न ठाउँमा दबावमूलक कार्यक्रम गरिराखेको यहाँहरूले पक्कै पनि जानकारी प्राप्त गर्नुभएको छ होला। मलाई लाग्छ 5 जनाको हत्या, 1 जना बेपत्ता, यो नरसंहार हो। यो नरसंहारमा कुनै पनि व्यक्तिहरू राज्यको पहुँचको आधारमा कसैलाई संरक्षण गर्न हुँदैन भन्ने मानवाधिकार तथा शान्ति समाजको स्पष्ट धारणा छ। मलाई लाग्छ सुरुको दिनमा केही संसदमा, केही गाउँटोलमा यसलाई अलिक फरक ढङ्गले, फरक मोडले यसको बारेमा चाहिँ घुमाउने र त्यसको व्याख्या र विश्लेषण गर्ने प्रयास र आतुर हामीले देखेका थियौँ, हामीले सुनेका थियौँ, हामीले विपत्ति जनायौँ। त्यो होइन। सत्य उच्च स्तरीय छानबिन समिति गठन गरियोस् र उच्च स्तरीय छानबिन समितिले के ल्याउँछ त्यसपछि मात्र बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर राजनीतिक प्रभावले गर्दा त्यहाँ दलितहरूको नरसंहार गरिएको छ। दलित मात्र होइन, गैर दलितको पनि हत्या भएको छ। त्यसकारण त्यो नरसंहार हो, मानवता विरुद्धको अपराध हो। त्यसका विरुद्ध सबै एकजुट हुनुपर्छ, राजनीतिक प्रभाव पार्नु हुँदैन। म यति भन्छु र तपाईँहरूको साथमा सुरुको दिनदेखि हामी एकबद्ध छौँ, अझै पनि हुनेछौँ। यही भन्दै बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद केन्द्रीय महासचिव। उहाँले भनिसक्नु भएको छ बिहान भर्खर उहाँले शान्ति समाज तर्फबाट विभिन्न कार्यक्रम त्यस विरोधका कार्यक्रम भइरहेको थियो। अब यस मन्तव्य क्रममा अब हामी समाजवादी पार्टीका जिल्ला उपाध्यक्ष मोहन ओलीजीलाई आफ्नो मन्तव्यसहित प्रतिबद्धता जाहेर गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। साथै दलित नागरिक समाजले आयोजना गरेको यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र विगतमा यो धेरै अगाडि गयौँ भने पनि इतिहासदेखि नै हामीले के पाउँछौँ भनेपछि प्रत्येक पटक दलित समुदायमाथि विभिन्न किसिमले आरोप प्रत्यारोप र हत्याका श्रृङ्खलाहरू लगातार बढिरहेको छ। यसप्रति हामी गम्भीर आपत्ति जनाउँछौँ। किनभनेपछि मानव भएर जन्मिसकेपछि सबैको अधिकार समान हुनुपर्छ। दलित समुदाय, शिल्पी समुदायले बनाएका ठुला ठुला मन्दिरहरूमा हामीले पूजा गर्न जान्छौँ र जुन सम्मान गर्ने समुदाय हो त्यही समुदायलाई नै हामीले अपमानित गर्यौँ, हत्या गर्यौँ भने हामी मानव भन्ने लायक रहँदैनौँ जस्तो मलाई लाग्छ। किन भनेपछि मानव सभ्यताको इतिहास धेरै अगाडि बढिरहेको छ। विगतमा हाम्रा पुर्खाहरू बाँदर जङ्गली समुदायबाट आदिम युग हुँदै कन्दमूल जडीबुटी खाँदै अहिलेसम्म आइपुग्दा हाम्रो यो 21औं शताब्दीमा पनि हामी मानव भन्ने अवस्थामा पुगिसकेका छैनौँ जस्तो लाग्छ। किन भनेपछि यो नवराज विक लगायत जुन 6 जनाको जघन्य तरिकाले हत्या गरिएको छ, यो जघन्य अपराध छ। जुनसुकै किसिमले, जुनसुकै मनसायले, जुनसुकै रूपले चाहिँ गरिएको हत्यालाई ढाकछोप गर्नु हुँदैन र सम्पूर्ण दलित समुदायहरू एकजुट हुनुपर्छ। यस विषयमा कुनै दल विशेषको पछाडि लाग्नु हुँदैन। अधिकार प्राप्तिको सङ्घर्षमा दलित लगायत सम्पूर्ण जनसमुदायले यस घडीमा एकबद्धता जनाउनुपर्छ र दोषी जुनसुकै तबकाबाट आएको किन नहोस्, दोषीलाई ढाकछोप गर्न लाग्नु हुँदैन र सत्य र निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई यथार्थ रूपमा चाहिँ कारवाही हुनुपर्छ। विगतका इतिहास हेऱ्यौँ भने दोषीहरूलाई कारवाही भएको हामीले बेग्लै एकदम कमै पाउँछौँ। किन भनेपछि अब तपाईँको चाहिँ कैलालीको निर्मला हत्याकाण्ड होस्, अहिलेसम्म हामीले त्यसको दोषी पत्ता लगाउन सकिरहेको छैन। त्यसैले गर्दा हामी प्रशासनसँग र नेपाल सरकारसँग जोरदार रूपमा माग गर्छौँ, कुनै पनि विषयलाई सत्य तथ्य र निष्पक्ष रूपमा छानबिन होस् र नवराज विरोध लगायतका जुन साथीहरूको चाहिँ जघन्य रूपमा अपराध हत्या गरिएको छ, त्यसको हत्याको चाहिँ निष्पक्ष छानबिन होस् र उचित क्षतिपूर्तिको सरकारले व्यवस्था गर्नु परिरहेको छ। किनभने चाहिँ विश्व मानव समुदायमा अहिले एउटा विश्वमा चाहिँ कोरोनाको कहर चाहिँ हामीले बेहोरिरहेका छौँ। हामी घरबाट बाहिर निस्किने अवस्था छैन। त्यो अवस्थाका बावजुद पनि तपाईँ हामी त्यो कोरोनाको चाहिँ प्रवाह नगरिकन जुन चाहिँ समुदायलाई चाहिँ हामीले चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र चाहिँ जघन्य अपराधीहरूलाई कुनसुकै हालतमा पनि छोड्नुहुने भन्दै समाजवादी पार्टी हाम्रो केन्द्रले डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा पनि यो गलत विषयको चाहिँ विरोध गरिरहेको छ र हामी यस दाङ जिल्लामा पनि यो गलत चाहिँ विषयलाई चाहिँ जोरदार रूपमा उठाउनेछौँ र सशक्त रूपमा विरोध गर्नेछौँ। अब विगतमा यही एक दुई दिनभित्रै अब कोलपुर घटना दुखद रूपमा घटेको छ। कोलपुर नेपालगञ्जबाट चाहिँ आउँदै गरेको 11जना चाहिँ यात्रीहरू सल्यान जाँदै थिए, दुर्घटनामा परी मृत्यु भएको छ। उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। र एउटा कुरा मलाई भन्नै लागेको, तर यो विषयवस्तु नभएर बेग्लै विषयवस्तु हो। दाङ जिल्लामा राप्तीमा गिट्टी बालुवाको उत्खनन अवैध रूपमा भइरहेको कुरा जोरदार रूपमा मिडियाहरूमा आइरहेको छ। यसको विषयमा प्रशासनले सम्बन्धित निकायमा ध्यान पुगोस् भन्ने अनुरोध गर्दछु र यस विषयमा पनि ध्यान पुगोस् भन्दछु। यो भन्दै नवराज विक लगायतका जुन चाहिँ साथीहरूको चाहिँ जघन्य रूपमा घटना घटाइएको छ, उहाँहरूको मृत्यु भएको छ, छानबिन गर्नुपर्छ र केन्द्रमा रहेका दलित सांसद लगायतका नेताहरूले यस विषयमा जोरदार रूपमा आवाज उठाउनुपर्छ। यस विषयमा आवाज उठाएको अलिक कमै देखिएको छ र यो जुनसुकै समुदायसँग सम्बन्धित विषय भए पनि कारवाही गरेर नै छाड्नुपर्छ। यसप्रति दाङ जिल्ला समाजवादी पार्टी एकबद्धता जनाउँदछ र प्रत्येक कार्यक्रममा सहभागी हुने बाचा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपाध्यक्षजी, उहाँले आफ्नो पार्टीको तर्फबाट यस घटनामा आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी मन्तव्य क्रममा दाङ जिल्ला इसाई समुदायका उपाध्यक्ष मनोज बस्नेतजीलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, मेरो तर्फबाट सबैलाई नमस्कार छ र धन्यवाद दिन्छु कार्यक्रम आयोजकलाई। विशेष गरी आज यहाँ हाम्रो देशमा कहिले जातिको कुराले, कहिले विभिन्न कुराले कारणले गर्दा धेरै यस्ता घटनाहरू हुन गइरहेका छन्। यो हाम्रो बुझाइमा चाहिँ मानवीय जिउने तरिका होइन, मानिसलाई यसरी घृणा गर्नु हुँदैन, किनभने उहाँहरूका त्यो कसैको खुकुरी चोखो हुने, कसैको कपडा चोखो हुने, कसैको छाला चोखो हुने, तर कसैको रगत पनि चल्ने बिमारी भएको बेला तर त्यो मानिसको पानी नचल्ने त्यो मानिसलाई अत्याचार गर्न पाइँदैन भन्ने कुरामा चाहिँ हामी दाङ जिल्ला समुदाय पूर्ण तरिकाले हामी तर्फबाट हजुरहरूलाई समर्थन गर्दछौँ। र विशेष गरी जुन मानिसलाई मारिएको छ त्यहाँनिर उहाँहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, उहाँले पाउनुपर्ने न्याय पाउनुपर्छ। र यस्ता घटना देशमा हुन जाँदाखेरि हामी सबै एक ठाउँ भएर दलित, जनजाति, अल्पमतमा परेका सबै हामी एक ठाउँ भएर अगाडि बढ्यौँ भने अवश्य नै हाम्रो देशमा विजय हुन्छ र हाम्रा कुरा अवश्य नै सुनाइदिनेछ। कहिले राजनीति गर्नेले जातिको नाममा गरेका छन्, कहिले चाहिँ जनजातिको नाममा, कहिले धर्मको नाममा, विभिन्न नाउँमा चाहिँ राजनीति भएको छ। तर यो हुँदै गर्दा हामी अल्पमत भएका मानिसहरूलाई साह्रै दुःख र कष्ट भइरहेको छ। यो कुरा एकदमै हामीले बुझ्न आवश्यकता छ। यसमा हामी बिल्कुलै आत्मादेखि लागि पर्नेछौँ। आत्मादेखि लागि पर्ने अवश्य नै हामी विश्वास गर्छौँ हामीले विजय हुन्छ र उहाँको आत्माले शान्ति पाउँछ। हुन्छ, यो भनाइ यहीँ राख्दै मेरा दुई शब्द। सबैलाई नमस्कार।
धन्यवाद उहाँलाई। उहाँले पनि आफ्नो इच्छा समुदायको तर्फबाट यस घटनामा प्रतिबद्धता व्यक्त गर्नुको साथै कानुन दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने उहाँले इच्छा व्यक्त गर्नुभएको छ। त्यसै गरी मन्तव्य क्रममा नेकपाका क्रान्तिकारीका पोलिटब्युरो सदस्य हिरामणि दुखीलाई पनि आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो रुकुम पश्चिममा भएको जघन्य आपराधिक घटनाको विरोधमा आयोजित यो सभाको अध्यक्षज्यू, यो सभामा, विरोध सभामा विभिन्न राजनीतिक दलबाट ऐक्यबद्धता जनाउन आउनुभएका राजनीतिक दलका नेता साथीहरू, उपस्थित आदरणीय न्यायप्रेमी जनसमुदाय सबैमा म सर्वप्रथम हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज यो 21औं शताब्दीको युगमा आइपुग्दा एउटा यस्तो एउटा दुःखद र शिर झुकाउनु पर्ने एउटा परिस्थितिमा उपस्थित भएका छौँ कि मानव र मानव बीचको जो विभेद हो, यो जातीय विभेद, धार्मिक विभेद, लैङ्गिक विभेद र रङ्ग विभेद, त्यो नेपालमा मात्रै होइन, संसारभरि यो विभेद कायम छ, अहिलेसम्म कायम छ। आज भर्खरै मात्र म यो कार्यक्रममा आउनुभन्दा केही समय अगाडि मात्रै मैले अनलाइन समाचारहरू हेरेको थिएँ। आज अमेरिकामा 30वटा राज्यमा कर्फ्यू जारी भएको छ। 30वटा राज्यमा कर्फ्यू तोड्दै जनता सडकमा उत्रिएका छन्। त्यहाँको कोरोनाको सबभन्दा कष्टकर, अहिले संसारमा सबभन्दा बढी कोरोनाको प्रभावित भएको देश भनेको अमेरिका हो र त्यहाँ सबैभन्दा धेरै मान्छे मरेको देश अमेरिका हो। र त्यो देशमा लकडाउनलाई उल्लङ्घन गर्दै कर्फ्यू तोड्दै 30वटा राज्यमा आज ठुला ठुला मसाल जुलुस सहितका ठुला ठुला जुलुसहरू त्यहाँ पुलिसले नियन्त्रण गर्न नसक्ने प्रकारका जुलुस निस्किएका छन्। त्यो के का विरुद्धमा थियो भने 2 दिन अगाडि, 3 दिन अगाडि एकजना त्यहाँको प्रहरीले, सरकारी प्रहरीले एकजना काला जातिको मान्छेलाई गिरफ्तार गरेर प्रहरी कार्यालयतर्फ लग्ने क्रममा उसले नमानेको हुनाले उसलाई घोडाले अचेतेर मारियो र त्यो मारेको विरुद्धमा त्यहाँ काला जाति माथि गरिएको दमन, त्यहाँको राज्य सत्तामा सुरक्षा गर्न खटिएको प्रहरीबाट भएको दमनका विरुद्धमा त्यहाँ जुलुस लागिरहेको छ। त्यहाँ रङ्गभेद भएको छ। आज हामी जातीय विभेदको विरुद्धमा यहाँ उपस्थित भएका छौँ। भारतमा पनि हामीले धेरै यस्ता घटनाहरू देखिरहेका छौँ। संसारका धेरै मुलुकहरूमा कहीँ जातीय विभेदका, जहाँ सामन्तवादी एउटा राज्य व्यवस्थाका अवशेषहरू कायम छन्, ती मुलुकहरूमा जातीय विभेद छन्, कहीँ धार्मिक विभेद छन्, कहीँ लैङ्गिक विभेद छन् र कहीँ रङ्ग विभेद वर्णको आधारमा कालो र गोराको बीचको विभेद पनि आज यो संसारमा कायम छ। यो किन भइरहेको? यसको एउटा मात्र कारण के हो भने मान्छेले अझै पनि मानव समान तहको मानिस हो, त्यो मान्छे एउटा समय कालखण्डमा, एउटा परिवेशमा, पृथ्वीको एउटा क्षेत्रमा, त्यहाँको भौगोलिक वातावरणमा कुन परिवेशमा मानिस कसरी जन्म्यो, कसरी हुर्कियो र त्यसको वंश कसरी विकास भयो भनेर त्यसको लेखा राख्नको निम्ति, त्यसलाई अभिलेखीकरण गर्नको निम्ति जाति संस्कारहरू, हाम्रा चाहिँ गोत्रहरू लेखिने त्यो एउटा प्रक्रिया हो। पहिचानको निम्ति प्रक्रिया मात्रै हो, त्यो विभेदको निम्ति प्रक्रिया थिएन। आज त्यसलाई राज्य सत्ताबाट त्यसलाई संरक्षण गर्नाले आज जातीय विभेदहरू कायम छन्, धार्मिक विभेदहरू कायम छन्। हामीले यहाँ म 10 वर्षको युद्धमा समर्पित भएर आएको व्यक्ति पनि हुँ। जनयुद्धका कुरा गर्दा जनयुद्धलाई समर्थन गर्ने यहाँ धेरै मान्छेहरू हुनुहोला, समर्थन त्यसलाई विरोध गर्ने धेरै मान्छेहरू हुनुहोला। मलाई जनयुद्धलाई समर्थन गर्नुहोस् वा विरोध गर्नुहोस्, त्यसप्रति मेरो कुनै गुनासो पनि छैन र आपत्ति पनि छैन। तर हामीले 10 वर्षको जनयुद्ध लड्दा नेपालबाट सामन्तवादको अन्त्य गर्न भनेर लडेका थियौँ। सामन्तवादको अन्त्य भनेको जातीयताको अन्त्य हो, धार्मिक असहिष्णुताको अन्त्य हो, लैङ्गिक विभेदको अन्त्य हो र त्यो सबैभन्दा मुख्य कुरा वर्गीय विभेदको अन्त्य भनेर हामीले लडेका थियौँ। आज 10 वर्षको युद्धलाई केही नेताहरूको स्वार्थका कारण, त्यसलाई आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक स्वार्थका कारण त्यसलाई सौदाबाजी गरियो, घुमाइफिराई संसदीय व्यवस्थामा त्यसलाई परिणत गरियो। त्यसैको परिणाम हो आज यो। र अहिले यो घटना त्यस्तो ठाउँमा भएको छ जहाँ माओवादीको उद्गम थियो। र अहिले पनि तपाईँहरूलाई एउटा स्मरण गराउँ, तपाईँहरूलाई जानकारी गराउँ कि चौरजारी नगरपालिका, जसलाई छुवाछुत मुक्त नगरपालिका भनेर घोषणा गरिएको नगरपालिका हो, त्यहाँ सत्तासीन पार्टीको एक छत्र वर्चस्व, करिब एक छत्र वर्चस्व रहेको ठाउँ छ त्यहाँ। तर त्यही ठाउँमा आज जातीय विभेदको कारण यति ठुलो नरसंहार हुन पुग्यो। त्यसकारण हामीले हेर्ने कुरा के रहेछ भने कानुनका ठेलीमा परिवर्तन गरेर हुँदो रहन्छ। जातीय विभेदको उन्मूलन त 17 सालमा भइसकेको थियो। पञ्चायतको सबै संविधान पढ्नुहोस्, 4 पटक पञ्चायतको संविधान संशोधन भयो, 4 पटक संशोधन भएको संविधान, पञ्चायतको संविधान हेर्नुहोस्, त्यहाँ जातीय विभेदको अन्त्य गरिएको छ। 46 सालको पछिको बदलिएको प्रजातान्त्रिक भनिएको संविधानले पनि जातीय विभेदको अन्त्य नै गरेको छ कानुनमा। संविधान र अहिलेको संविधान सभाबाट निर्वाचित भएर गएका संसदहरूले लेखेको संविधान भनिएकोमा पनि जातीय विभेदको अन्त्य नै गरिएको छ। तर समाजमा किन यस्ता विभेदहरू कायम छन्? हामीले कानुनमा मात्रै लेखेर हुँदो रहन्छ भन्ने कुरा पुष्टि हुन्छ। जबसम्म तपाईँ हामीले हाम्रा दिमागबाट जातीय विभेदको अन्त्य गर्दैनौँ, धार्मिक विभेदको अन्त्य गर्दैनौँ, र मान्छे ईश्वरको then हो वा भौतिक पदार्थ हो भन्ने कुराको चेतना जबसम्म हामीले हाम्रो दिमागमा राख्दैनौँ, तबसम्म यो अन्त्य कानुनमा लेखेर मात्रै, अमुक अमुक पार्टीको सरकार बनेर मात्रै यो हुनेवाला छैन। मेरै पार्टीको सरकार बन्यो भने पनि कानुनमा गएर मात्रै यसले समाधान दिँदैन। जबसम्म हामीले आफ्ना दिमागबाट विभेदको अन्त्य गर्दैनौँ, जब हामीले आफ्नो दिमागबाट जातीयताको अन्त्य गर्दैनौँ, धार्मिक असहिष्णुताको अन्त्य गर्दैनौँ, लैङ्गिक विभेदको अन्त्य गर्दैनौँ, तबसम्म यो संविधानमा कानुनमा लेखेर मात्र हुने कुरा रहेनछ। यहाँ आज यो जुन विरोध भइरहेको छ, विरोधप्रति हाम्रो पार्टीको ऐक्यबद्धता छ। हाम्रो पार्टी मात्रै होइन, हिजो मात्रै रुकुम घटनाको विरोधमा माइतीघर मण्डलामा हाम्रा साथीहरू, हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरू गिरफ्तार भएका छन्। विरोध गर्न जुलुस लगाउँदाखेरि हामीले विरोध गरिरहेका छौँ। यो कसैप्रति सहानुभूतिको कुरा मात्रै होइन, यो मानवताको निम्ति मैले गर्नुपर्ने मेरो दायित्वको कुरा हो। यो कोही दलितप्रति मैले सहिष्णुता देखाउने वा कोही दलितप्रति अमुक अमुक पार्टीप्रति अथवा अमुक परिवारप्रति मैले चाहिँ त्यो एउटा सहानुभूति राख्ने कुरा मात्रै होइन। यो कुरा यो मेरो पनि शिर निहुरिने घटना हो। यद्यपि म जन्मदाखेरि म दलित परिवारभित्र जन्मेन, म एउटा पण्डितको परिवारभित्र जन्मेँ। मेरो बाबु अहिले पनि पण्डित काम गर्नुहुन्छ, तर मेरो घरमा 2047 सालदेखि अहिलेसम्म जातीय विभेद छैन। जति बेला मलाई कम्युनिस्टको चेतना जाग्यो, जति बेलादेखि मैले भौतिकवादी चेतना, ज्ञान चेतना मैले प्राप्त गरेँ, त्यो बेलादेखि मैले मेरो परिवारमा जातीय विभेदको अन्त्य गरेँ, धार्मिक विभेदको अन्त्य गरेँ। मैले आफूले धर्म पनि मान्दैन, म जाति पनि मान्दैन। म पण्डितको छोरा मैले जनै पनि 47 सालमा फ्याँकेको हुँ। मैले 47 सालदेखि त्योभन्दा अगाडिदेखि नै मैले दलित गैर दलित सबै परिवारहरूमा समान रूपले व्यवहार गर्ने मान्छे हुँ। मैले कुनै पनि दलितहरूलाई, भाइ बहिनीहरू, आफ्ना समकक्षी साथीहरूलाई तिमी भन्यो होला तँ भन्यो होला त्यो अर्को कुरा हो, तर जातीय विभेदको कारण, पण्डितको छोरा भएको कारण गाउँका मभन्दा वृद्ध दलितहरूलाई तिमी र तँ भन्ने शब्द मैले जीवनमा कहिले पनि प्रयोग गरेन। यो कुरा प्रत्येक परिवारमा हुनु पर्यो, यो कुरा प्रत्येक परिवारमा हुनु पर्यो, तब मात्र यो विभेदको अन्त्य हुन्छ। नेपाली काङ्ग्रेसका साथीहरूले, काङ्ग्रेसलाई समर्थन गर्ने साथीहरूले सम्झिनुहोस्, कम्तीमा तपाईँहरूले बीपीलाई सम्झिनुहोस्। बीपी कोइराला भौतिकवादी मान्छे थिए, उनले जातीय विभेदको सधैँभरि विरोध गरे, उनले धार्मिक विभेदको पनि विरोध गरे। उनी आफूलाई म मार्क्सवादी हुँ, म भौतिकवादी हुँ भन्ने गर्थे। कम्तीमा त्यतिबाट सिके पनि त हुन्छ। कम्युनिस्ट भन्नेहरूले, कम्युनिस्ट त झन् भौतिकवादी नै हुन्, तर आज नेपालमा कम्युनिस्टहरू पेसाको राजनीति गर्न थाले, त्यसकारण यस्तो घटना घट्यो। अझ त्यो त कम्युनिस्ट भएको अखाडामा त्यो घटना घट्नुले हामी सबैलाई लज्जित बनायो। त्यसकारण यो राजनीतिक दलको रूपमा यो पार्टी र ऊ पार्टीको विरोधको कुरा होइन, यो मानवताको कुरा हो। त्यसकारण हरेक मानवहरू जबसम्म भौतिकवादी चेतनाबाट लैस हुँदैनन्, जबसम्म हामीले हाम्रो शरीर ईश्वरले जन्माएको हो, वर्ण आधारमा चाहिँ हामी जन्मेका हौँ भन्ने कुराको चेतना जबसम्म हामीले हाम्रा दिमागमा पालिराख्छौँ, तबसम्म यो विभेद रहिरहन्छ, यो अझै रहन्छ। म यस सन्दर्भमा यति कुरा राख्न चाहन्छु। दोस्रो कुरा, जबदेखि मनुले स्मृति ग्रन्थ लेखे, यद्यपि मनुस्मृतिमा धेरै कुराहरू सबै 100% त्यहाँ मनुस्मृतिका कुराहरू सबै गलत छन्, त्यो कुरा होइन,
सकियो।
त्यो कुरा होइन।
ब्याट्री गयो, ब्याट्री गयो, अब छोड्नु।
मनुस्मृतिमा सबै कुराहरू गलत छैनन्, हामीले आद्योपान्त पढ्नु पर्यो। त्यसमा कैयौँ कुराहरू समाजमा सामाजिक एकता कायम गर्नको निम्ति, समाजलाई एउटा रुलमा चलाउनको निम्ति केही कुराहरू त्यहाँ सकारात्मक कुराहरू पनि छन्। तर जब जातिका कुरामा आउँदा, लैङ्गिक कुराहरू आउँदा त्यहाँ लेखिएका कुराहरू सबभन्दा खराब छन् र सबभन्दा मानवद्वेषी कुराहरू छन्। जब मनुस्मृति लेखियो त्यसै दिनदेखि मानवता हरायो। विशेष गरेर पूर्वीय साहित्यमा, पूर्वीय समाजमा जब मनुस्मृति लेखियो तब मानवताको एउटा आवाज, मानवता भन्ने चाहिँ एउटा शब्द त्यति बेलादेखि नै गायब भयो। त्यसकारण हामीले मनुस्मृति त्यसकारण विरोध गरेका हौँ। हामीले संस्कृतिको यसकारण विरोध गरेका हौँ कि संस्कृतिमा कर्मकाण्डीहरूले जातीय विभेद कायम गरे, धार्मिक विभेद कायम गरे, उँचो निचेका कुराहरू गरे। त्यसकारण हामीले संस्कृतिको विरोध गरेका हौँ। कतिपय मान्छेहरूले भने माओवादीहरूले संस्कृत शिक्षाको विरोध गरे। हामीले संस्कृत शिक्षा त्यसै कारण विरोध गरेका होइन। संस्कृत शिक्षा संसारको सबभन्दा पुरानो शिक्षा हो। संस्कृत भाषा भनेको संसारकै सबभन्दा पुरानो भाषा हो, सबै भाषाभन्दा पुरानो भाषा हो। संस्कृतबाट अङ्ग्रेजी बनेको छ, संस्कृतबाट कैयौँ कुराहरू, विज्ञानका कुराहरू आएका छन्, धेरै कुराहरू छन्। तपाईँ वेदकै कुरा गर्ने हो भने पनि वेदमा धेरै कुराहरू मानवताका निम्ति बनेका कुराहरू छन्। वेदमा कहीँ पनि विभेद छैन। तर जब उपनिषद र कथाहरू लेखिन थाले, जब उपनिषद र कथाहरू लेखिन थाले र ग्रन्थहरू लेखिन थाले त्यसपछि विभेदको सुरुवात भयो। वेदमा विभेदको कुरा छैन। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि संस्कृतका जब कर्मकाण्डीहरूले धर्मको कुरामा जब लगे र जातीय उच्च निचोको कुरामा जब लगे, यसले समाजमा विभेद कायम गर्यो भनेर हामीले माओवादीहरूले संस्कृत शिक्षाको विरोध गरेको यसकारण। त्यसो भएको हुनाले म संक्षिप्तमा के भन्न चाहन्छु भने हामी सबैले आजका दिनदेखि एउटा सङ्कल्प गरौँ। यहाँ दलित वा गैर दलित, मलाई त जहाँसम्म लाग्छ यो दलित भन्ने शब्द पनि शब्दकोशमा हेरौँ, यसको विभेदको कुराहरू हेरौँ। यो दलित भन्ने शब्द पनि मलाई के लाग्छ भने धेरै प्रयोग गर्न मलाई मन लाग्दैन, किन यो पनि एउटा विभेदकारी शब्द हो। यो शब्द पनि हटाउनुपर्छ भन्ने मलाई लाग्छ। हामी उत्पीडित लेखौँ, उत्पीडित समुदाय लेखौँ। उत्पीडित समुदायभित्र तपाईँ मात्रै हुनुहुन्न, म पनि छु। म पनि यो राज्यबाट उत्पीडित मान्छे हुँ। त्यसकारण उत्पीडित समुदाय भयो भने हाम्रो एउटा वर्ग बन्छ। त्यसकारण जातिको विशेषमा जब हामी जान्छौँ यसले विभेदलाई यथावत राख्छ। त्यसकारण यो विभेदकारी समाजको, विभेदकारी राज्य व्यवस्थाको घोर निन्दा र भर्त्सना हामीले गरेका छौँ। हामीले यो घटना घटेको लगत्तै हामीले हाम्रो पार्टीको केन्द्रीय समितिबाट महासचिवले यसको विरोधमा वक्तव्य जारी गर्नुभयो। हामीले विरोधका पनि धेरै ठाउँहरूमा पनि गऱ्यौँ र हाम्रो पार्टी सम्बद्ध धेरै जनवर्गीय सङ्गठनहरूबाट म सांस्कृतिक मोर्चाको केन्द्रको एउटा नेतृत्वमा छु र मैले पनि चाहिँ वक्तव्य जारी गरेर हामीले यसको विरोध गऱ्यौँ र यसका विरुद्धमा हामी एकजुट भएर लड्नको लागि हामीले आह्वान पनि गरेका छौँ र तपाईँहरूको यो आन्दोलनप्रति हाम्रो पार्टीको तर्फबाट, हाम्रो मोर्चाहरूको तर्फबाट पूर्ण ऐक्यबद्धता छ भन्ने कुरा यहाँहरूप्रति प्रतिबद्धता जाहेर गर्दै मेरा आफ्ना भनाइ म त्याउँछु। धन्यवाद।
धन्यवाद। उहाँले आफ्नो पार्टीको तर्फबाट यस विरोध कार्यक्रम एकबद्धता जनाउनु भएको छ र साथसाथै पार्टीले गरेका विरोध कार्यक्रम यहाँले जानकारी गराउनु भएको छ। यसरी सबैको एकबद्धता रह्यो भने पीडितलाई वास्तवमा न्याय पाउन एकदम सजिलो हुन्छ। र मन्तव्य क्रममा म सङ्घीय थर्ड मञ्च नेपालका प्रान्त अध्यक्ष श्री शरण थारूजीलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
ओहो, लामो रहेछ त धेरै।
मिटिङ भइदिएर
म मिटिङ चलिरहेको थियो, छोडेर आएँ। यहाँ त लामो भयो धेरै।
सम्पूर्ण यो रुकुमको घटनालाई एकबद्धता जनाउने पार्टी र जनवर्गीय सङ्गठनलाई म सङ्घीय थरवट मञ्च नेपालको तर्फबाट जय थरवट गराउँछु।
शरणको चाहिँ
तर आजको हेर्दाखेरि हामीले के बुझिरहेका छौँ भने अहिले पार्टीकरणमा लाग्दैछ। एपपा माओवादीको जुन एपपाको कमिटीले पार्टीकरण गर्दैछ भन्ने हामीले शङ्का पाइसकेका छौँ। तर हामीहरूले कदाचित मान्दैनौँ। सकेसम्म हामीले के भन्छौँ भने सत्यतथ्य छानबिन होस्, छर्लङ्ग। यहाँ ठाउँ ठाउँमा घटना घट्छ किन? एउटा के बुझौँ भने हिंसाको बदला अन्त्य हुँदैन। नवराजलाई मार्ने लगायत नवराज लगायत 6 जनालाई मार्ने मान्छेहरूको उहाँलाई संरक्षण गर्न कसैले पनि सक्दैन। तर उहाँहरूले साँच्चैकै मारेको मान्छेले छानबिन भएर तिनीहरूलाई कारबाही भोग्नुपर्छ, उनीहरूलाई जन्मकै ठानिनुपर्छ। किन एउटा बेहुली भगाउन गएको मान्छेलाई एक फेरा त्यहाँ जेलमा त्यसमा एक रात जेल खुवाएर छोडेको मान्छेलाई फेरि ल्याउन जाँदा त्यसलाई निर्मूल हत्या गर्ने भनेको नराम्रो। मान्छेहरूलाई सकेसम्म हामीले के भन्छौँ भने मानव अधिकारभित्र के पर्छ भने बाँच्ने र बचाउने, बाँच्न पाउने अधिकार सबको छ। तर त्यहाँ एउटा दलितको बच्चा मात्रै मरेको छैन, दलित मात्रै मरेको छैन, उहाँ मगर मरेको छ, छेत्री मरेको छ, त्यहाँ ठकुरी मरेको छ। तिनीहरूले सबै गर्दाखेरि 6-6 जनालाई मध्येमा 5 जना भेटिसके, एकजना भेटिएका छैनन्। तर उहाँहरूलाई सकेसम्म राजनीतिकरण गरेर उहाँ फोनको भरमा नअर्याएर सत्य छानबिन गरेर उहाँहरूलाई जुन दोषीमाथि कारवाही जन्मकै ठानिनुपर्छ।
सब भेटियो।
तर हाम्रो तुलसीपुरमा पनि भर्खरै हिजो अस्ति घटना घटेको छ। त्यसले गर्दाखेरि हामीले के भन्छौँ भने यहाँको प्रशासन जुन फोनको भरमा मात्रै रोकिराखेको छ नि, तर रोकिनु हुँदैन। यदि दोषी हो भने त कारवाही गरिनुपर्छ, देशको बाँच्न पाउने अधिकार हुनुपर्छ। यहाँ लापरवाहीले गर्दाखेरि यहाँ हिंसा भइरहेको छ, जसलाई अबको दिनमा यस्तो शासन ल्याउनुपर्छ जसले काट्छ उसलाई काट्नै पर्ने, चौकमा ल्याएर काट्नै पर्ने बनाउने कानुन बनाउनु पर्छ। दुईटै बहुमत सरकारले। यदि म दोषी छु भने म पनि काटिनुपर्छ, म अरूलाई काट्छु भने मलाई पनि काटिनुपर्छ, त्यस बेला कसैले काट्दैन भन्ने मैले यति भन्छु। हत्यारालाई जो सजाय हुनुपर्छ त्यही सजाय दिने हो भने यहाँ कसैले कसैलाई टच गर्नेवाला छैन। एउटा सानो रोग आयो भन्दाखेरि उसमा पैसामा सर्छ भन्दाखेरि पैसा पकाउन डराउने भयो भने त्यसलाई काटे के हुन्छ त भनेर काटिदिने हो भने बल्ल त्यहाँ मान्छेहरूलाई कसैले कसै सुन्दैन भन्ने मेरो भनाइ। यहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उहाँको घटनालाई यदि राजनीतिकरण गराइयो भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध चिली मञ्चले कहिले पनि हात पछाडि बाँधेर रोकिने छैन। अहिले पनि हाम्रो साथीहरूले गिरफ्तार परेका छन्, हाम्रो साथीहरू जेलमा छन्, अहिलेसम्म छोडेको छैन। के जबरजस्ती आफ्नो अधिकार उठाउन नपाउने, हामीहरूले बोल्न नपाउने, के साँझको बिहानको हामीले साँझ मान्छेले हामी बोल्न नपाउने, हुने खाने मात्रै बोल्ने? अबको दिनमा हात बाँधेर बसिन्न। अन्यायको अत्याचारको अन्त्य हुनुपर्छ। जसले जो काम गर्छ उसलाई त्यही काम फसाइदिनुपर्छ। तर त्यसले दिएन भने हामीले पनि तानेर ल्याउन हान्न सक्छौँ बञ्चराले। अब यति गर्दै म यति मात्र भन्दै जय ठहर टक्राउँदै।
धन्यवाद। सङ्घीय थोडो मञ्चका नेपालका प्रान्तीय अध्यक्ष शरण थारूज्यू। त्यसै गरी मन्तव्य क्रममा म अब दाङ जिल्ला वरिष्ठ अधिवक्ता तथा अधिकारकर्मी श्री डिल्ला धिताललाई आफ्नो मन्तव्यसहित प्रतिबद्धता सिग्नेचर गर्न अन्त्यमा सिग्नेचर गर्न हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। आज एउटा संयोग छ आज कि नेपालमा हुने विभिन्न खालका हत्याहरूको बारेमा जानकारी लुकाइन्छ। तानाशाहको सबभन्दा ठुलो हतियार के हो त भने उनीहरूले जानकारी लुकाउँछन्, सूचना लुकाउँछन्। यो उनीहरूको सबभन्दा ठुलो अहम चरित्र हो। हामी किन आन्दोलित छौँ? हामीलाई एकातिर यो प्राकृतिक मार कोरोना कहरले हामी आतंकित छौँ। यो बेलामा हामीलाई अर्को ठुलो एउटा समस्या आइपरेको छ र विभिन्न किसिमका हामीले सुनेका छौँ कि अपराध बिनाका समाजहरू बन्दैनन्। तथापि यो अपराधलाई हामीले किन विशेष महत्त्व दिएका छौँ अथवा यो अपराध किन विशिष्ट छ? किनभने आज तपाईँले देखिराख्नु भएको छ 2020 सालमा हामीले छुवाछुत मुक्त राष्ट्र बनायौँ। 2020 सालमा हामीले नयाँ मुलुकी ऐन प्रादुर्भाव गर्यौँ र त्यसपछि हामीले कुनै पनि बहानामा एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्न हुँदैन, चाहे त्यो लैङ्गिक अवस्थामा होस्, चाहे जातीय हिसाबले होस्, चाहे अरू कुनै हिसाबले होस्, गर्न सक्दैन भन्ने हामीले कानुनी रूपमा लेख्यौँ। हामीले कानुनी रूपमा लेखेको आज 57 वर्ष भयो। जुन 20 सालमा जन्मेको मान्छे आज 57 वर्षको छ। यो 57 वर्षपछि फेरि हामीले अर्को एउटा 20 सालभन्दा पहिलाको अवस्थालाई हामीले भोगिरहेका छौँ। नम्बर 1। अर्को कुरा हामीलाई पुगेन त्यतिले मात्रै देशमा ठुलो आन्दोलन भयो, चाहे के अरे सशस्त्र द्वन्द्वको कुरा गर्नुहोस्, चाहे शान्तिपूर्ण आन्दोलनहरूका कुरा गर्नुहोस्, तिनीहरूले के ल्याए त भने मानव अधिकारको पक्षमा राम्रा संविधानहरू बनाउन उद्यत थिए ती आन्दोलनहरू। ती आन्दोलनहरूले आज नेपालमा संविधान बनाएका छन्। 2068 सालमा हामीले विशेष कानुन बनायौँ। विशेष कानुन किन बनायौँ भने यो जातीय अपराध अथवा छुवाछुतको अपराध यो सरकारवादी मुद्दा हुन्छ र यसलाई जघन्य रूपमा लिनुपर्छ। यो गर्ने भनेको नेपालमा ठुलो कोटिको ठुलो श्रेणीको अपराध हो भन्ने किसिमले र त्यसको पीडकलाई धेरै सजाय दिनुपर्छ भन्ने किसिमले हामीले 68 सालमा अर्को कानुन बनायौँ, जसलाई हामीले छुवाछुत विभेद मुक्त कानुन भन्यौँ। त्यो कानुन बनेको पनि आज तपाईँको चाहिँ 9 वर्ष भइसक्यो। अनि त्यसपछि हामीले फेरि 2075 साल भदौको 1 गते अर्को कानुन ल्यायौँ, जुन कानुनले के गर्यो त भने हाम्रो देशको संविधानलाई मिट गर्ने खालको अथवा हाम्रो देशको संविधानलाई अक्षरशः पालन गराउने खालको कानुन ल्यायौँ।
र हामीले त्यसपछि लेख्यौँ यो तपाईँले लेखेको आजीवन कारावास। यो आजीवन कारावास हामीले 6वटा मुद्दामा लेखेका छौँ। जातीय हत्याको विषयमा लेखेका छौँ, देशको विप्लव गर्ने विद्रोह गर्नेको विषयमा लेखेका छौँ। त्यसपछि तपाईँको त्यहाँनिर मान्छेलाई घात गरेर यस्तो किसिमको जघन्य किसिमले जस्तो यस्ता अपराधहरू हामीले त्यो भित्र पारेका छौँ। अब हामीले किन यसमा हामी किन फेरि माग गर्दैछौँ? हामीसित अदालत छन्, हामीसित पुलिस छन्, हामीसित प्रशासन छन्, हामीसित राजनीतिज्ञ हुनुहुन्छ, तर पनि यी सबै हुँदा हामीसित संविधान छ, कानुन छ। यो सबै हुँदाखेरि हामीले के देखेका छौँ त भने पश्चिममा भएको निर्मला हत्याकाण्डको अहिलेसम्म दोषी पत्ता लागेन। त्यसपछि हामीले के देख्यौँ भने जननेता एकजना कम्युनिस्ट पार्टीका नेता मदन भण्डारीजीको हत्या भयो, उहाँको बारेमा कुनै किसिमको पत्ता लागेन। हामी कस्तो देशमा बस्यौँ कि जहाँ हत्या हुन्छ र हत्याराहरू पत्ता लाग्दैनन्, हत्याराहरू पत्ता लाग्दैनन्, यसको दोष कसले लिने, कसले भनिदिने यो भनेपछि आज म फेरि अनुरोध गर्न चाहन्छु, राजनीतिक पार्टीहरू यसका या त दोषी हुनुहुन्छ या त उहाँहरू यो विषयमा धेरै चासो दिनुहुन्न। आज फेरि यो काण्डलाई अथवा यो घटनालाई, यसमा दुईटा ठुला जघन्य अपराध भएका छन्। एउटा जातीय अपराध भएको छ, यसमा जातीय छुवाछुतको अपराध, अर्को के छ त भने हत्याको अपराध छ। हत्या हुन्छ मान्छेको, मान्छे मर्छन्, तर यो मार्ने प्रक्रियाले के हुन्छ त भने कानुनलाई विभिन्न किसिमले बोलाउँछ। यहाँ तपाईँले हेर्नुभयो भने हामीले विश्वास गरेका छैनौँ। हामीले नवराज र उनका साथीहरूको हत्याको विषयमा राम्ररी छानबिन हुन्छ र दोषीहरूलाई के अरे भयभरको अथवा कडाभन्दा कडा अथवा देशले हदसम्म लेखेको कानुन बमोजिमलाई कारवाही हुन्छ। अनुसन्धानमा पुलिस त्यस्तै गरी लाग्छ, राजनीतिज्ञहरूले कुनै किसिमको चाहिँ यसमा पक्षपात गर्दैनन् भन्ने हामीले लागेको छैन। र आज देखाउँदैछ, एउटा औपचारिकता गरिएको छ साथीहरू। के औपचारिकता गरिएको छ त भने गृह मन्त्रालयको एउटा कर्मचारीको उसमा 5 जनाको बनाइएको छ। यस्ता कैयौँ किसिमका हाम्रा त्यस्ता गठनहरू अथवा आयोगहरू गठन भएको हामीले देखेका छौँ, तर ती आयोगले हामीलाई कुनै किसिमको न्याय दिएको स्थिति छैन। त्यस कारणले हामी आतंकित छौँ, हामी फेरि आतंकित भएका छौँ। र आज सब नेपाल होइन, यो यसलाई विश्वव्यापीकरण गर्न खोजिएको छ। सांसदमा केही मान्छेहरू बोलिरहेका छन्, तर म यहाँबाट राजनीतिक दललाई खास गरी जसले यो देशको बागडोर सम्हाल्नु भएको छ, जसले यो देशको जनताहरूलाई ठिक गर्छु मानवाधिकारको क्षेत्रमा, उनको जनजीविकाको क्षेत्रमा हामीले ठुलो काम गर्छौँ भनेर उहाँहरूका घोषणापत्र एकपल्ट फेरि हेर्नुहोस्। हामीले जातीय विभेदको लाई मुक्त गर्छौँ भनेर उहाँहरू बोल्नु भएको छ, उहाँहरूलाई फेरि हेर्न आग्रह गर्न चाहन्छु। र आज भनिँदै के छ त भने अमुक पार्टीका मान्छेहरू परेका होलान्, मर्ने मान्छे अरू कुनै पार्टीको होला, मार्ने मान्छे अरू कुनै पार्टीका होलान्। यहाँ त्यस्तो किसिमको कलर, त्यस्तो किसिमको रङ त्यहाँनिर देखिँदैछ। केही नेताहरूले त्यस्ता कुरा बोलिराख्नु भएको छ, त्यसप्रति हाम्रो घोर आपत्ति छ। हामी के चाहन्छौँ भने तपाईँको देशमा बनेको कानुन, हाम्रो देशमा बनेका कानुनहरूलाई अक्षरशः लागू गर्ने, कसैले गल्ती गर्छ कि सबभन्दा धेरै काम गर्नुपर्ने अथवा सबभन्दा जिम्मेवार मान्छे भनेको राजनीतिज्ञ हो, जसले शासनको बागडोर सम्हालेको छ। आज न्यायाधीशहरू किनिँदैछन्, आज तपाईँको पुलिसहरू किनिँदैछन्, आज कर्मचारीहरू किनिँदैछन्, आज पत्रकारहरू किनिँदैछन्। त्यो देशमा हामीले आफूलाई के भन्दैछ त भने हामी त स्वतन्त्र नागरिक हौँ। त्यसले गर्दाखेरि हामीले आज यो आन्दोलन गरेर आज तपाईँहरू आफ्नै किसिमका समस्याहरू छन्, आफ्नै कुराहरू छन्। आज चाहिँ के जेल बनेका छन्, तपाईँहरूले हेर्नु भएको छ, हजारौँ मान्छेहरू जेलमा छन्, तर पनि जस्ता यस्ता जघन्य अपराधसँग सम्बन्धित मान्छेहरू जेलमा छैनन्। तिनीहरू राजनीतिक पृष्ठपोषणभित्र, तिनीहरू कुनैको राजनीतिको छायाभित्र उनीहरू बसेका छन्। त्यसले गर्दाखेरि आज प्रतिबद्धता हामी जनाउँछौँ। हामी नेपालभरिका वकिलहरू सबै मानवाधिकारवादीको हैसियतले काम गर्छौँ र मानवाधिकारवादीको हैसियतले एउटा जघन्य अपराधको विरुद्धमा अथवा बोल्न हामीलाई कुनै किसिमको हक छैन, चाहे त्यो दलितभित्रको होस्, चाहे अरू कुनै जनजातिभित्रको होस् अथवा कुनै पनि मान्छे होस्, मान्छेले बाँच्न पाउनुपर्छ भन्ने कुरा हामीले 2004 सालदेखि लेखेका छौँ। 2004 सालको विधानदेखि हामीले यसको संविधानको इतिहासदेखि नै यसलाई लेखेका छौँ र अहिले चाहिँ जघन्य अपराधको रूपमा यसलाई लिएको छ। यहाँहरूसँग हाम्रो एकबद्धता छ। कमसेकम हामीले के गर्नुपर्छ, हामी कहाँ जानुपर्छ? र हामी यहाँहरूलाई फेरि सचेत गर्न चाहन्छौँ, यो चुनौतीको विषय हो। यो चुनौती किन हो त भने यसमा सुरुमै राजनीतिक नेताहरूले कुनै अपराधीलाई कसैलाई चाहिँ बचाउनका लागि उहाँहरू केही कुरा बोल्नु भएको छ, हामीले बुझेका छौँ। त्यो कुरा हामी यहाँ चाहिँ के अरे तपाईँहरूलाई सबलाई थाहा छ, आज सामाजिक सञ्जालमा आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सचेत बन्नुहोस्, सतर्क बन्नुहोस्। यहाँ चाहिँ के अरे मान्छेले सामान्य रूपले संविधानको व्याख्या गर्दैनन्, सामान्य रूपले कानुनको यहाँ व्याख्या गरिँदैन, सामान्य रूपले तपाईँको चाहिँ न्यायाधीशले यहाँ ठिक फैसला दिँदैनन्। त्यसले गर्दाखेरि तपाईँहरू सचेत हुनुहोस्, नसुत्नुहोस्, जागराम हुनुहोस् र तपाईँहरूसित हामी छौँ। र यो के अरे जहिलेसम्म अपराधीहरूलाई आजीवन कारावासको व्यवस्था हुँदैन, आज यद्यपि यो मुद्दा के अरे चौधरी सरले भने जस्तो यसरी हुन्छ कि हुँदैन मलाई थाहा छैन। यो मुद्दा अदालतबाट जाला, प्रहरीबाट चाहिँ अदालतसम्म जाला, सर्वोच्चसम्म पुग्ला। तर सर्वोच्चसम्म हामी पुग्नुपर्छ अथवा न्यायका पक्षधरहरू त्यहाँसम्म पुगेर भए पनि यस के अरे अपराधीहरूलाई जहिलेसम्म हामीले के अरे कठोर सजाय दिलाउँदैनौँ तबसम्म फेरि यस्ता अपराधहरू घटिरहेका छन्। यो नयाँ अपराध होइन, योभन्दा पहिला पनि भएका छन् र फेरि पनि घट्छन् हामी यदि चाहिँ सुत्यौँ भने। त्यसले गर्दाखेरि सतर्क हुनुहोस्। हामी वकिलहरूको यसमा एकबद्धता छ, यहाँहरूसित हामी सधैँ साथमा छौँ, हिजो पनि थियौँ, आज पनि छौँ। हरेक मान्छेले आज चाहिँ के अरे बार एसोसिएसनले यसको बारेमा निर्णय गरिसकेको स्थिति छ। हामीलाई कहाँ पर्छ के अरे यो मुद्दा कहाँ चल्छ, त्यहाँका वकिलहरूलाई हामीले त्यहाँ खटाउने, हामीसँग प्रब्लम हुन्छ के अरे त्यो निःशुल्क कानुनी के अरे सहायता गर्ने व्यवस्था छ, त्यो अनुसार यहाँहरूको काम गर्नुपर्छ अथवा यो अपराधलाई लिनुपर्छ। र यति भन्दै र पूर्ण हाम्रो खास गरी बार एसोसिएसन तपाईँहरूको साथमा छ भन्ने प्रतिबद्धताका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ अधिवक्ता एवं मानवाधिकार कर्मीज्यू। उहाँले हामी सबैलाई आग्रह गर्नुभएको छ यो घटना चाहिँ तोड्नु हुनसक्छ, त्यसैले तपाईँ हामी सब सचेत हुनुपर्छ भन्ने उहाँलाई हामीले पनि आग्रह पनि गर्नुभएको छ। र यो मन्तव्य क्रममा अब हामी नेपाल कम्युनिस्ट पार्टीका नगर कमिटी सचिव माधवजीलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रमका सञ्चालक पोषणजीलाई। सर्वप्रथम कार्यक्रमका आयोजक, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टी नेकपा तुलसीपुरको सचिवको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्ते अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म नवराज विक लगायत उहाँका साथीहरू जसले अत्यन्त अमानवीय, जसले अत्यन्त पाशविक क्रियाकलापबाट आफ्नो हत्या, आफ्नो मृत्युवरण गर्नुभएको छ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनहरूलाई म धैर्य गर्ने शक्ति मिलोस्, उहाँहरूप्रति म संवेदना प्रकट गर्न चाहन्छु। खास गरी पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो घटना
अच्छा अच्छा।
मानव समाजका निमित्त,
सर यस्तै गरौँ, आउँछ, एकदम आउँछ।
यो घटना मानव समाजका निमित्त र यो घटना सांस्कृतिक रूपले अत्यन्तै अमानवीय भएको छ। हामीले सुन्दै पनि हामीलाई सुन्नै नसकिने खालको यस्तो खालको जुन क्रियाकलाप जाजरकोटमा भएको छ, यसप्रति हामी अत्यन्तै घोर भर्सना गर्न चाहन्छौँ, यसको निन्दा गर्न चाहन्छौँ। यद्यपि जतिसुकै निन्दा गरे पनि यसको अत्यन्तै कमी नै हुन जान्छ। हामीले आज एउटा प्रेम गरेको युवा जसले आफ्नो प्रेमिकालाई लिन घरमा जाँदैछ, त्यस्तो बेलामा प्रेमका पक्षमा लाग्ने, न्यायका पक्षमा लाग्ने, समुन्नत समाजका पक्षमा लाग्ने साथीहरू पनि छन् र ती सबैलाई आज हत्या गर्ने काम भएको छ। यसबाट हामीले प्रेमले हारेको पनि बुझ्न सक्छौँ। आज यहाँ प्रेमले हारेको छ, प्रेम सँगसँगै एउटा जातिले हारेको छ, सँगसँगै मानव समुदायले हारेको छ। यो घटनालाई हामीले यसरी लिएका छौँ। जहाँ प्रेमले हार्छ त्यो समाज कहिल्यै समृद्ध बन्न सक्दैन। प्रेम बिना कुनै पनि राम्रो चिजको कल्पना गर्न सकिँदैन। जब प्रेमका आँखाले तपाईँले सबै चिजलाई हेर्नुहुन्छ, त्यो सबै चिज तपाईँलाई प्रिय लाग्न सक्छ। प्रेमका आँखाले तपाईँले कुनै पनि चिजलाई हेर्न सक्नुहुन्न, तब सबै चिज तपाईँलाई नराम्रो लाग्न सक्छ। प्रेमले हार्दाखेरिको हाम्रो समाज कस्तो बन्ला, आज यो प्रश्न हाम्रो सामु तेर्सिएको छ। सँगसँगै जातीय कुराहरू उठिरहेका छन्। समाजमा जसरी हुनै नहुनु पर्ने जात बनाइयो, मान्छेलाई हेला गर्ने खालको सुरुवात त्यहीँबाट सुरु भयो। मान्छे मान्छे एउटै हुनुपर्ने ठाउँमा जातका कारणले विभेद गरिएको छ र आज त्यही जातले फेरि हार्न पुगेको छ भने अब हामी मानवहरू एकजुट भएर कसरी अगाडि बढ्न सकौँला, यो पनि हाम्रा सामु गम्भीर प्रश्न बनेर तेर्सिएको छ। सँगसँगै मानवताको कुरा, जो मानव आफू सुरक्षित भएर बाँच्न पाउनुपर्छ, आफू शान्तिपूर्ण ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने हामीले आवाज उठाइरहौँ। यसैका निमित्त देशमा विभिन्न खालका आन्दोलनहरू भए, राजनीतिक आन्दोलन भए, त्यो सशस्त्र आन्दोलन होलान् अथवा शान्तिपूर्ण आन्दोलन होलान्, ती आन्दोलनहरू भएर आज देशमा हामी संविधान निर्माण गरिसके पश्चातको यो परिप्रेक्ष्यमा छौँ। तर पनि समाजमा यो घटना घटिरहेको छ र मानव समुदायले नै, मानव इतिहासले नै एउटा खालको नराम्रो मार बेहोरिरहेको छ। यहाँबाट हाम्रो समाज अब कस्तो बन्ला, हाम्रो समाजमा अझै पनि यो प्रश्न तेर्सिरहेको छ। यो प्रश्न, यी तीनवटा प्रश्न छन्। यी प्रश्नहरूलाई हामीले अब यही घटनाबाट सँगसँगै एकजुट भएर एकताका साथ यस्ता खालका अमानवीय क्रियाकलापप्रति हामीले जबसम्म एकजुट भएर आवाज निकाल्न सक्दैनौँ, जबसम्म के दलित, के गैर दलित, के नेपाली काङ्ग्रेस, के नेपाल कम्युनिस्ट पार्टी, के अन्य अन्य पार्टी, सबै हामी सबै आफ्ना कुराहरू त्याग गरेर हामी मानवताका निमित्त जुटेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हाम्रो समाज समुन्नत समाज, समृद्ध समाज र शान्ति समाज हुनै सक्दैन। तबसम्म हामीले आफ्नो मानव अधिकारको रक्षा भएको हामीले महसुस गर्नै सक्दैनौँ। कानुनमा यद्यपि उल्लेख छ, हामी कानुनी राज्य स्थापित भएको हेर्न चाहन्छौँ। हामी कानुनी राज्यलाई स्थापित गराउनका निमित्त हामी आफ्नो तर्फबाट अहोरात्र खटिरहेका छौँ, लागिरहेका छौँ। हामी यो आन्दोलनमा जुटिरहँदाखेरि, यो एउटा खालको आन्दोलन हो, यो आन्दोलनमा जुटिरहँदाखेरि हामीले कानुनको पालना गरेका छौँ। हामीले कानुनी राज्यको स्थापना हुनुपर्छ भनिरहेका छौँ। तर पनि कानुनी राज्य स्थापना गर्ने कुरामा केही हिजोका गणराज्य जस्तो झल्को दिने गरी, जति बेलामा गणराज्यमा गण गणका बीचमा लडाइँ हुन्थ्यो र एउटा गणले हार्यो भनेपछि त्यो गणका मान्छेहरूलाई निकालेर सबैलाई सफाया गर्ने, काट्ने खालको हुन्थ्यो र आफ्नो एकछत्र राज गरिन्थ्यो। त्यस्तो खालको झल्को आउने गरी हाम्रा समाजमा घटना घटिरहेका छन्। हाम्रा समाजमा यस्ता खालका क्रियाकलाप देखिरहेका छन्। यी क्रियाकलापहरू कदापि क्षम्य हुन हुँदैन, कहीँ कतैबाट पनि यसको बचावट हुन हुँदैन, कहीँ कतैबाट पनि यसको पक्षमा वकालत गरिनु हुँदैन। यसलाई तोडमोड गर्ने कुचेष्टा कसैले गर्नुभएको छ भने, यसलाई तोडमोड गर्ने कुचेष्टा कसैले गर्नुभएको छ भने तपाईहरू समाजबाट नाङ्गिनुहुन्छ। तपाईहरूलाई हामीले हाम्रो तर्फबाट के गर्नुपर्छ, हामी अघि भने एकजना व्यक्तिले भने जस्तै, पूर्ववक्ता मित्रले भने जस्तै, मार्न त तपाईहरूलाई नसकौँला, त्यो हामीमा छैन, हामी त्यो गर्दैनौँ। तर पनि तपाईहरूलाई हामीले तपाईहरूको सोचलाई हामीले समाजमा नङ्ग्यारी छाड्छौँ, यो खालको प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। र हाम्रो पार्टीको तर्फबाट यो आन्दोलनमा हाम्रो एकबद्धता छ। हामी समृद्ध समाजका निमित्त, हामी शान्तिपूर्ण समाजका निमित्त र यो घटना मैले अघि जसरी विश्लेषण गरेँ, यो घटना एउटा सिङ्गो मानव समुदायलाई नै लज्जाबोध गराउने गरी विश्वमा हेर्ने हो भने नेपालमा अझै पनि कस्ता जङ्गली मान्छेहरू छन्, कस्तो खालको सोच भएका मान्छेहरू छन् भन्ने खालको जुन झल्को दिइरहेको छ, त्यो घटनाप्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। र यो घटनाप्रति हामी यो घटनासँग जसरी तपाईँहरू जुटिरहनु भएको छ, यो घटनाको विरोधमा तपाईँहरू जसरी लागिरहनु भएको छ, यो विरोधमा हामी पनि एकबद्धता जनाउन चाहन्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै अन्तिममा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र फेरि पनि मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै र परिवारजनमा गहिरो संवेदना अर्पण गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
धन्यवाद नगर कमिटी सचिवज्यू। उहाँले आफ्नो पार्टीको तर्फबाट यस घटनामा आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र उहाँले भन्नुभएको छ वास्तवमा आज प्रेमले हारेको छ, प्रेमले हारेको छ, जातले हारेको छ र सिङ्गो मानव समुदायले हारेको छ। यस्तो घटना अब दोहोरिनु हुँदैन। त्यसका लागि सम्बन्धित निकायले ध्यान पुर्याओस् भन्ने हाम्रो चाहना रहेको छ। र मन्तव्य क्रममा म नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्ष श्री कीर्तिबहादुर खड्काजीलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। उपस्थित सम्पूर्ण मानव अधिकार कर्मी साथीहरू र उपस्थित सम्पूर्ण समुदायका साथीभाइ तथा दिदीबहिनीहरू, आज हामी नवराज विकलाई जुन क्रूरतापूर्वक बनाएर उहाँको हत्या गरिएको छ, यसको विरोध जुलुसको बारेमा आज तुलसीपुरमा यो आयोजना दलित नागरिक समाजले गरेको छ। त्यसैले नवराज विक लगायत 5 जनाको मृत्यु भइसकेको छ र एकजना बेपत्ता हुनुहुन्छ। ती 5 जना जो हत्या भएका छन् तिनीहरूप्रति नेपाली काङ्ग्रेसको तर्फबाट म गहिरो समवेदना प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज हामी मानव भएर बाँच्ने अधिकार सबैलाई हुन्छ, तर यस्ता खालका बहुदलीय व्यवस्था पश्चात हुँदै आज गणतन्त्रमा आइपुग्दा पनि मानव हत्याका कुराहरू धेरै भइरहेका छन् अथवा कानुनमा छुवाछुतलाई हटाउने भनेर उल्लेखित गरिएको छ, तर त्यही कुरालाई आत्मसात गरेर यहाँ विभेद गर्ने कुराहरू भइराखेका छन्। यही नै सबैभन्दा विडम्बना हो, यही नै देशको सबैभन्दा नराम्रो पक्ष हो। त्यसैले हामी मानवलाई संरक्षण गर्ने पार्टीका सबैले सोच्नुपर्ने कुरा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जहिले पनि नेपाली काङ्ग्रेस मानवको संरक्षण गर्नुपर्छ, मानवप्रति कुनै गलत क्रियाकलापहरू, जघन्य अपराधहरू कुनै हुन हुँदैन। यो कुरामा नेपाली काङ्ग्रेस जहिले पनि वकालत गर्छ। हामी मानव अधिकारलाई संरक्षण गर्ने पार्टीको रूपमा हामी खडा हुन्छौँ। हामी त्यही कुरालाई पहिलो मान्यता दिन्छौँ र हामी त्यसैमाथि यो पार्टीलाई बलियो बनोस् भनेर हाम्रा सम्पूर्ण चाहिँ निकायहरूमा हाम्रो त्यो जान्छ, हाम्रो पार्टीले त्यो उद्देश्य बोकेको हुन्छ। तर यहाँ के भएको छ भनेदेखि यहाँ धेरै साथीहरूले अघि धेरै कुराहरू भनिसक्नु भएको छ, म लामो कुरा भन्दैन। तर म के भन्छु भनेदेखि भाषणले मात्रै हुँदैन, चाहे दलितप्रति विभेद गर्ने होला, मानव अधिकारको संरक्षण गर्ने होला, यो कुरा भाषणले मात्रै होइन, व्यवहारमा देखाउन जरुरी छ, गर्नु जरुरी छ। अनि मात्र देशको संरक्षण अथवा त्यो देशमा बस्ने सबै नागरिकले आफूलाई सुरक्षा महसुस गर्छ। यहाँ त कुन मान्छे कतिखेर मर्छ त्यो हुने कुराको थाहै हुँदैन। आज हामीले कल्पनै गरेका थिएनौँ कि यसरी के अरे फेरी नदीमा चारैतिरबाट घेरा हालेर चाहिँ फेरी नदीमा यहाँ वास्तविक कुराहरू आउला, तर सुन्नमा आएको घेराबन्दी गरेर फेरी नदीमा फालियो, कुटेर फालियो भन्ने कुराहरू आएको छ। त्यसको तथ्य र सत्य छानबिन हुनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस जोरदार माग गरेको छ र हामीले अस्ति जिल्ला कमिटीको मिटिङबाट भनेका छौँ, त्यसलाई कहीँ कतै नबङ्ग्याओस्, कहीँ कतै राजनीतिक प्रभाव नपरोस्, त्यसमा शुद्ध मानव अधिकार बाँच्न सक्ने अधिकारलाई आत्मसात गरेर त्यसलाई हरेक पक्षको मानिसले त्यसलाई सत्य र तथ्य कुरालाई अगाडि बढाएर अगाडि ल्याउनु पर्छ भन्ने कुरा हाम्रो मान्यता हो। त्यसैले यहाँ धेरै खालका घटनाहरू हुन्छन्। मैले धेरै कुराहरू चाहिँ हेरिरहेको छु, हरेक कुराहरू मैले सुन्छु, तर कहीँ पनि राज्यमा बस्दैमाथि त्यसलाई ढाकछोप गर्ने प्रवृत्ति जनायो भनेदेखि, अगाडि ल्यायो भनेदेखि त्यो राज्य चल्न सक्दैन। त्यसमा जनताले संरक्षण गर्न सक्न, जनताको संरक्षण हुँदैन। त्यसकारण राज्यमा चाहे जोसुकै सरकारमा बसे तापनि राज्यमा बस्ने मानिसहरूलाई जहिले पनि हरेक कुराको पहिलो कुरा त संरक्षण चाहिन्छ मानव अधिकारको, त्यस पछाडि समृद्धि बनाउनेतिर सरकार अगाडि बढ्नुपर्छ। मलाई लाग्छ त्यहाँ एउटा कुरा के भएको थियो भनेदेखि कता कता प्रशासन अथवा राजनीतिक दलहरूको कमी कमजोरी भयो कि त्यहाँनिर भन्ने मलाई लाग्छ। किनभनेदेखि पहिले नै त्यो केस थानामा गइसकेको छ, त्यहाँ सम्झाइ बुझाइ गरेर पठाइएको छ, उमेर नपुगेको भनेर पठाइएको छ, त्यस्तो कुरा सुन्नमा आएको छ। यदि त्यो थियो भनेदेखि त प्रशासन ती नजिक छ, प्रहरी पोस्टहरू ती छ, स्वयं त्यहाँको वडाध्यक्ष ती हुनुहुन्छ, उहाँले सोच्नुपर्छ नि त त्यो कुरा, सम्झाइ बुझाइ गर्न सक्नुपर्थ्यो नि त पहिले नै। तर त्यो मास उठाएर त्यो जघन्य अपराध घटाउनुभन्दा पहिले त्यसलाई सम्झाइ बुझाइ गर्न सकेको भए चाहिँ आज यो अवस्था आउने थिएन नि। तर गलत के भयो भनेदेखि आवेशमा आएर दलितको नाउँमा सारा मान्छे उठेर एउटा युवा केटाहरूलाई त्यहाँ 17 देखि 21 वर्षसम्मका केटाहरूलाई यसरी जो जघन्य अपराध गरेर चाहिँ हत्या गरियो, त्यो नै सबैभन्दा अपराध हो। यस्तो अपराधलाई राज्यले सत्य र तथ्य कुरामा कहीँ कतै कोही कतै राजनीतिक दलको प्रभावमा नपरी, कुनै व्यक्तिको प्रभावमा नपरी सत्य र तथ्य घटना बाहिर आयो र तिनै दोषीलाई कटघरामा उभ्याइयो, कानुनी राज्यले चाहिँ उनलाई चाहिँ सजाय दियो भनेपछि मात्रै उनीहरूको आत्मसन्तुष्टि हुन्छ जो पीडित परिवारहरू छन्। त्यसैले म त्यही कुरा यहाँहरू सबैलाई भन्दै म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पुनः यो घटनाप्रति अत्यन्त घोर विरोध गर्न चाहन्छ, भर्त्सना गर्न चाहन्छ र आइन्दा यस्ता खालका कुराहरूमा सरकार सचेत बनोस् र अब आइन्दा यस्ता खालका कुराहरू बाहिर नआउन्, यस्ता घटनाहरू नघटुन् भन्ने कुरामा सचेत हुनुपर्छ सरकार। र सरकारले आफै बुझ्नुपर्छ, यहाँ त्यस्तो छैन। मान्छेहरू चाहिँ नारा लगाउँदाखेरि हरेक किसिमका जात जातिका नारा लगाउने, तर आफू सत्तामा बसेपछि विभिन्न खालका कुराहरूमा छुट्याउने, राजनीतिक रूपमा छुट्याउने, के अरे जात जातिमा छुट्याउन थाल्यो भनेदेखि देश चल्न सक्दैन, सरकार चल्न सक्दैन। यो तथ्य र सत्य कुरा हो, यसलाई अलिकति बुझ्नुपर्छ। आज हामी त्यही कुराले हामी पछाडि परेका छौँ। मलाई लाग्छ यहाँ दलित भनेर हरेक वर्ष बजेट छुट्याइन्छ, तर ती मेरो भन्न खोजेको के भनेदेखि त्यो बजेट छुट्याइन्छ भनेदेखि दलितकै प्रोग्राममा उनीहरूको आर्थिक स्थिति, उनको पढाइ लेखाइ सम्पूर्ण कुरामा माथि उठाउने खालको कार्यक्रम चाहिँ हुनु पर्यो, त्यो देखिनु पर्यो। तर बजेटमा मात्रै सीमित राख्यो भनेदेखि त्यसले राम्रो गर्दैन। त्यसैले जनतालाई माथि ल्याउने, सुशिक्षित गराउने कुरामा सरकार जहिले पनि तल्लीन हुनुपर्छ, त्यो कुरामा लाग्नुपर्छ। त्यसैले हामी समाजमा बस्ने सबै मानिसहरू पनि सत्य र तथ्य कुरा बोल्न सक्ने, त्यो व्यवहारमा परिणत गर्न सक्ने चाहिँ खालको वातावरण जबसम्म सिर्जना गर्दैनौँ तबसम्म हरेक मान्छेले दुःख पीडा भोग्छ। यो कुरामा हामी सबै दलित, गैर दलित सम्पूर्ण मानिस समुदायहरू हामी अलिकति सुशिक्षित भएर, अलिकति संवेदनशील भएर को कहाँनिर कसरी भइराखेको छ त्यो कुरा बुझ्न जरुरी छ। यदि बुझ्न सकेनौँ भनेदेखि हामी अत्यन्त नराम्रो चाहिँ अवस्थामा जाँदैछौँ। त्यो कुरालाई चाहिँ सोचौँ, बुझौँ। र त्यसैले म यहाँ मानव अधिकार साथीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू ल्याउनु होला, भन्नु होला। मलाई लाग्छ मानव अधिकारको टोली पनि त्यहाँ पुगिसकेको छ र त्यो घटनामा जो समिति गठन गरेको छ त्यो समिति पनि त्यहाँ पुगेको छ। मलाई लाग्छ म यहीँबाट भन्छु, त्यो मानव अधिकार टोली त्यहाँ चाहिँ जुन समिति चाहिँ केन्द्रले गठन गरेको छ सरकारले, त्यो समितिले सत्य तथ्य कुरा के हो त्यो कुरा तुरन्त बाहिर मिडियामा ल्याइदियोस्, त्यो नै सबैभन्दा राम्रो पक्ष हुन्छ। कहीँ कतै त्यो दुईटा टोली जो गएको छ त्यो कतै पनि के अरे प्रभावमा नपरोस्, प्रलोभनमा नपरोस्। यही कुरा तपाईँहरूसँग म राख्दै म नेपाली काङ्ग्रेसको तर्फबाट म पुनः यो दलित समुदायमा जो भएको छ एउटा जघन्य अपराध, यसको अविलम्ब यस्ता कुराहरूलाई चाहिँ रोक्नुपर्छ र यसको बारेमा छानबिन तुरन्त गरेर दोषीलाई चाहिँ सजाय दिने कुरामा अग्रसर हुनुपर्छ सरकार भन्ने कुरा राख्दै म तपाईँहरूसँग पुनः बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद जिल्ला अध्यक्षज्यू। उहाँले नेपाली काङ्ग्रेस पार्टी हत्याको विरोधमा भएकाले उहाँले सरकारसँग दोषीको लागि कारबाहीको लागि जोरदार माग गर्नुभएको छ र हामीहरू कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यसै क्रममा मन्तव्यका लागि दलित अधिकार कर्मी श्री निर्मल नेपालज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक दलित नागरिक समाज दाङका सचिव पोषण सेन्चुरीज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, नेपाली काङ्ग्रेस दाङ जिल्लाका अध्यक्ष कीर्तिबहादुर खड्काज्यू, नेकपा नगर तुलसीपुरका सचिव माधव ओलीज्यू, नेकपा क्रान्तिकारीका पोलिटब्युरो सदस्य हिरामणि दुखीज्यू, संघीय थरोटका शरण थारूज्यू, समाजवादी पार्टीका दाङ उपाध्यक्ष मोहन ओलीज्यू, मानवता तथा शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतज्यू, वरिष्ठ अधिवक्ता मोहन धितालज्यू, मानव सेवाका मानव बस्नेतज्यू लगायत यो कार्यक्रममा उपस्थित मेरा आदरणीय दलित समुदायका अगुवाहरू, दलित अधिकार कर्मीहरू, त्यसै गरी हाम्रा आवाजलाई जनताको समक्ष पुर्याउनको निमित्त आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, प्रहरी सुरक्षामा खटिनुहुने प्रहरी जवानहरू लगायत यो कार्यक्रम उपस्थित सम्पूर्ण दलित समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको यो राजनीतिक दलहरूको प्रतिबद्धता कार्यक्रममा उपस्थित भएर सबै राजनीतिक दलले आफ्नो प्रतिबद्धता जारी गर्नुभएको छ र हाम्रा यो समस्यालाई समाधान गर्नको निमित्त एकताबद्ध जनाउन आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म दलित नागरिक समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले 5वटा माग राखेर 14 गतेदेखि हामी आन्दोलनमा छौँ। भेरी नगरपालिका वडा नम्बर 8 निवासी मोहन सुनारका छोरा नवराज विक र त्यसै गरी वीरबहादुर मल्लकी छोरी सुषमा मल्लसँगको प्रेम विवाहको कारणले गर्दा गएको अवस्थामा जुन निर्मम तरिकाले हत्या गरिएको छ, त्यो हत्याको विरोधमा दाङमा पनि हामी तुलसीपुरबाट यो आह्वान गरिरहेका छौँ। जबसम्म हाम्रा यी 5वटा मागहरू पुरा हुने छैनन् तबसम्म हामी आन्दोलित हुनेछौँ। त्यसैले गर्दा हाम्रा मागहरू छन्, उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ, सर्वोच्च सहित ती अपराधीहरूलाई जन्म कैदको सजाय हुनुपर्छ, परिवारलाई राज्यले दिनुपर्ने क्षतिपूर्ति राज्यले दिनुपर्छ। कानुन अनि मानेको हुन सक्छ, यदि कारवाही गरिएन भने त्यो कानुनलाई राज्यले बनाएको कानुनलाई मान्दैन भने तिनीहरू ठुला अपराधी हुन्। त्यसैले गर्दाखेरि हामीले हेर्दै जाउँ कि 2072 को सालको संविधानको धारा 24 मा छुवाछुत विरुद्धको हक छ, त्यसलाई कार्यान्वयन गर्नको निमित्त अहिले फौजदारी देवानी अपराध संहिता आएको छ। त्यो अपराध संहिता अनुसार नै यस्ता अपराध गर्नेलाई सर्वोच्च सहित जन्म कैदको व्यवस्था गरिएको छ र जातीय भेदभाव र छुवाछुतबाट घटाउने घटनालाई 6 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना गरिएको छ। हामी यही चाहन्छौँ। दुईवटा कि ज्यान मार्ने अभियोगमा सर्वोच्च जन्म कैदको त्यो ऐन क्रियाशील हुनुपर्छ र छुवाछुत र जातीय भेदभाव गर्ने व्यक्तिलाई 6 वर्ष जेल र 3 लाख रुपियाँ जरिवाना गरिएको छ। त्यो दुवै सजायलाई मूर्त रूप दिँदै कोही कतै आज हाम फालिएर मारिएको हो। आज भेटाउने मान्छेले पनि हात खुट्टा बाँधिएर आह्वान गर्दै फेरि पनि यो कार्यक्रममा आएर सबैले शोभा बढाइदिनु हो। उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो यही भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद अधिकार कर्मी निर्मल नेपालज्यू।
उहाँले आफ्नो मन्तव्य क्रममा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र यसै क्रममा हामीले यो कार्यक्रमको आयोजना गरेको मुख्य उद्देश्य भनेको यस घटनाप्रति राजनीतिक दलको विचार के हो त, धारणा के हो भन्ने बुझ्न लागि यो कार्यक्रम आयोजना गरिएको र यस फ्लोरमा विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र वास्तवमा त्यो प्रतिबद्धता साँच्ची नै हो कि त्यत्तिकै बोल्नुभयो भन्ने कुरा अब पछिका दिनले देखाउने छ। र उपस्थित महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिन म दलित नागरिक समाजका संयोजक सहित परिवारलाई अनुरोध गर्दै म यहाँ बिदा हुन्छु। हवस्, नमस्ते।
धन्यवाद सञ्चालक पोषण सर। आदरणीय कार्यक्रमका अतिथिज्यू, नेपाली काङ्ग्रेसका कीर्तिबहादुर खड्काज्यू, नेकपाका माधव ओलीज्यू, सङ्घीय लोकतान्त्रिक थरोटका शरण थारूज्यू, नेकपा क्रान्तिकारीका हिरामणि दुखीज्यू, त्यसै गरी मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय सदस्य सुशील बस्नेतज्यू,